गरेर तिर्ने गर्ने त्यो उहाँहरूलाई पनि हामीले दियौँ। हामीले आया नुनलाई चियापत्ती गर्नलाई नुन ल्याएर आफैले धोएर
फापरको हो।
फापरको हामीले कति बनाएर खुवायौँ हाम्रो कार्यक्रममा, जेरी बनाउँछ हामी फापरको। फापरको जेरी बनाएर हामी बनाउँछौँ। फापर हामी नयाँ कुरो हुँदैन, राख्ने फापर हेर्नु लानु पर्ने कुरो भयो हाम्रो।
अनि ल्याउनु पऱ्यो नि हामीलाई पनि। यो के तेमे हो? यो रिदेमे हो आइनम थुम्जी रिदेमे थुम्जी।
गिटा हो, गिटा।
अरे कति रुपियाँ केजी? कति रुपियाँ केजी? 125। क्या मुला? अरे थुम्जी थुम्जी चुमु दैनी वा। अच्छा जाउँ अब दिल भाइ, ल कार्यक्रम सुरु गरौँ यार। हेर्दै गरौँ त। मिर्ती के है? मिर्ती के नाम के? नाम के हो? शुभ नाम के?
किनभने कार्यक्रमको लागि हामी सबै ढङ्गबाट तयार भइसकेका छौँ। प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ, वडा अध्यक्षज्यूहरू, विभिन्न अतिथिज्यूहरू पनि हाम्रो माझमा आइसक्नु भएको छ। गाउँपालिकाको अध्यक्षज्यू नै गाउँपालिका कार्यालयमा जानुभएको र उहाँको आगमन भइ नसकेको हुनाले हामी केही बेर प्रतीक्षा गरिराखेका छौँ। र सम्पूर्ण महानुभावहरूलाई म जानकारी गराउँछु, यो अगाडि राखिएको यो कुर्सीहरू हामीले खास गरी ज्येष्ठ नागरिक महानुभावहरूको लागि व्यवस्थापन गरेका छौँ। यहाँले सहजीकरण गरेर बसिदिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। सँगसँगै अवलोकनको लागि जति पनि महानुभावहरू आउनु भएको छ गर्छु। राक्सिराङ गाउँपालिकाको यो हाटबजार स्थलमा यहाँहरूलाई स्वागत गर्छु, यहाँहरूलाई सम्मान व्यक्त गर्छु। चिसो मौसमको बावजुद पनि तपाईँहरू हामीसँगै हुनुहुन्छ। यसबिचमा राक्सिराङ गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत पदाधिकारी, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू हाम्रो यस कार्यक्रम परिसरमा उपस्थित भइसक्नु भएको छ। म अब यो औपचारिक सत्रलाई सुरुवात गर्न गइराखेको छु। यहाँहरू सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु।
अर्ग्यानिक नै होइन त?
यो मञ्चतर्फ यहाँहरूको ध्यान आकर्षण गराउँदै अबको क्रममा म आजको यस राक्सिराङ गाउँपालिकाले आयोजना गरेको राक्सिराङ कृषि हाट बजारको यो चौथो वर्षको पहिलो कार्यक्रम भनौँ,
कसरी छ यो ल?
यो चाहिँ तपाईँको चिउरीको अहिले पहिल्यैको यो
आजैबाट यो हाट बजार सुरु हुँदैछ र अब हरेक महिनाको 1 र 15 गते यही ठाउँमा यस्तै किसिमको हाट बजार सञ्चालन हुनेछ भन्ने जानकारी म यहाँहरूको माझमा गराउँदै र यो कार्यक्रमको औपचारिक सत्रलाई सुरुवात गर्न गइराखेको छु।
अहिले पनि चिउरीको फुल छ। यो सिजन चिउरीको फुल
नमस्कार, म ज्ञानेन्द्र तामाङ यहाँहरूको माझमा यो हाट बजार कार्यक्रमको सञ्चालकको रूपमा उपस्थित भएको छु र म यो औपचारिक सत्रलाई सुरुवात गर्ने क्रममा म राक्सिराङ गाउँपालिकाका अध्यक्षज्यूलाई औपचारिक सत्रको सुरुवात गर्दैछु।
चिउरीको फुल हुने सिजन हो यो।
कृपया राक्सिराङ गाउँपालिकाका अध्यक्ष, राक्सिराङ गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष सञ्जय कोइरालाज्यू कृपया मञ्चमा आसन ग्रहणको निम्ति आमन्त्रण गर्छु। त्यसै गरी राक्सिराङ गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष हरिबहादुर प्रधानज्यू आसन ग्रहणको निम्ति मञ्चमा आमन्त्रण गरे। त्यसै गरी राक्सिराङ गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष अक्कल बहादुर मोक्तानज्यू, उहाँलाई पनि मैले मञ्चमा आमन्त्रण गरेँ। राक्सिराङ गाउँपालिका वडा नम्बर 4 राक्सिराङ गाउँपालिकाका प्रवक्ता, राक्सिराङ गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष आदरणीय हरिबहादुर प्रधानज्यूलाई मैले आग्रह गर्छु।
दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेका कृषि थोक विक्रेताहरूलाई चाहिँ हामीले बजारसम्म लानको लागि हामीलाई बजारीकरण गर्न अति नै अप्ठ्यारो परेको कारणले गर्दाखेरि यहाँका कृषकहरूले चाहिँ विभिन्न समस्याहरू झेल्नु परिरहेको कुराहरूलाई चाहिँ आत्मसात गर्दै राक्सिराङ गाउँपालिकाले यो कृषि हाट बजार सञ्चालन गरेको हो। त्यस कारणले गर्दाखेरि यहाँहरूले अहिले उत्पादन गरेका विभिन्न कृषि सामग्रीहरू यहाँहरूले स्टलमा पनि देखिरहनु भएको छ। किनभने यसको औचित्य भनेको नै कृषकहरूलाई चाहिँ यहाँ बजारसम्म लानलाई हामीले आइटमका कुराहरू मात्रै उत्पादन गर्थ्यौँ, तर हामीले बजार व्यवस्थापन नभएको कारणले गर्दाखेरि त्यसलाई कहाँ लगेर बेच्ने गर्नु पर्यो भन्ने राक्सिराङ गाउँपालिकाले चाहिँ यो कुरालाई आत्मसात गर्यो र यो कुरामा जोड दिनुपर्छ भन्ने कुराहरूलाई चाहिँ राक्सिराङ गाउँपालिकाले मनन गर्यो। त्यस कारणले गर्दाखेरि अहिले हाल हामीले यो 4 वर्षदेखि अहिले र 15 गते जुन दिन चाहिँ हाम्रो मनरी गाउँपालिकामा रहेको मनरी वडा नम्बर 7 मा रहेको बजार चाहिँ 15 गते र 1 गते बजार बन्द हुने र हाम्रो यहाँ 15 गते र 1 गते हामीले लगाउन सक्यौँ भनेपछि त्यहाँ बन्द हुँदाखेरि यहाँ हाम्रो कृषिका अर्ग्यानिक चिजहरू जस्तै कोदोको रोटी अनि त्यसपछि फापरको तेल यस र गाउँघरमै उत्पादन भएका अर्ग्यानिक चिजहरूलाई यहाँसम्म चाहिँ बिक्री वितरण गर्नलाई उहाँहरूलाई थप सेवा खुलेको छ। अहिले कृषकहरूलाई पनि ठाउँमा आएर यहाँ जति पनि कृषक दाजुभाइ दिदीबहिनीहरू छन् र उहाँहरूले पनि यहाँ ल्याएर बेच्नुहुन्छ र जतिजना आउनुहुन्छ यहाँहरूले अर्ग्यानिक चिजहरू राक्सिराङको हेर्ने खाने र लाने गर्नु होला भन्ने हामी अपेक्षा पनि गरेका छौँ र यहाँहरू
उत्पादनहरू संरक्षण गर्न हामी लागि पर्छौँ। तपाईँ हामीले एउटा कार्यक्रम बनाऊ, साझा कार्यक्रम बनाऊ, अगाडि बढाउँ। तपाईँहरू श्रमको यही मूल्य पाउने भएपछि हामी पक्कै विदेश जानु पर्दैन। यही नीति अनुरूप हामीले अहिले हामीसँग आबद्ध भएका सहकारी संस्था, हामीसँग सहकार्य गरेका सहकारी संस्थाका सदस्यज्यूहरू व्यापारीले दिने भन्दा केही मूल्य बढी दिएर खरिद गरिदिएका छौँ। तपाईँ।